विद्यालय शिक्षा विधेयकमा समावेश भएका प्रावधानप्रति असहमति जनाउँदै आन्दोलन गर्दै आएका नेपाल शिक्षक महासंघले दोस्रो चरणको आन्दोलन घोषणा गर्ने तयारी गरेको छ। यसअघि महासंघले विभिन्न राजनीतिक दलका पार्टी कार्यालयमा धरनामा बसेर आफ्नो असहमति जनाएको थियो। महासंघले नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलका केन्द्रीय कार्यालयमा धरना कार्यक्रम आयोजना गरेको थियो। शिक्षक महासंघले आफ्ना मागहरू सम्बोधन नभए दोस्रो चरणका कार्यक्रम सार्वजनिक गरी कडा आन्दोलन गर्ने चेतावनी दिइसकेको छ। यता निजी विद्यालयका सञ्चालकहरूले पनि आन्दोलनका कार्यक्रम जारी राखेका छन्, जस अन्तर्गत भदौ 20 र 21 गते तयारी बैठक तथा प्रमुख राजनीतिक दलहरूसँग भेटघाट कार्यक्रम तीव्र बनाउने, भदौ 22 गते निजी क्षेत्रका सम्पूर्ण सरकारवालाहरू सहभागी हुने र बृहत अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने तयारी गरेका छन्। भदौ 23 गते देशभरिका सबै निजी विद्यालयका सञ्चालकहरूलाई काठमाडौँमा केन्द्रित गर्ने, भदौ 24 गते सबै सङ्घीय सांसदहरूलाई सम्बन्धित क्षेत्रका निजी विद्यालय सञ्चालकहरूले संयुक्त रूपमा भेटघाट गर्ने र भदौ 25 गते काठमाडौँमा बृहत आन्दोलनको कार्यक्रम सञ्चालन गर्ने र जसमा सबै निजी विद्यालय सञ्चालकहरू, प्रिन्सिपल तथा शिक्षक कर्मचारीहरूको अनिवार्य सहभागिता हुनुपर्ने निजी विद्यालय सञ्चालकहरूले उल्लेख गरेका छन्। निजी विद्यालय सञ्चालकहरूको दोस्रो चरण आन्दोलनमा कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाइनुपर्ने, पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनुपर्ने, विद्यालयहरूमा उत्पादन नहुने सामग्रीहरू जस्तै पोसाक, पाठ्यपुस्तक, शैक्षिक सामग्री, यातायात, खाना खाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने, छात्रवृत्ति वितरणको अधिकार सम्बन्धित विद्यालयमा रहनुपर्ने, पालिका प्रतिनिधिको सहभागितामा एक पारदर्शी समिति गठन गरी लक्षित वर्गलाई वितरण गर्न सकिने व्यवस्था गरिनुपर्ने लगायतको माग अघि सारिएको छ। त्यस्तै शिक्षक महासंघले शिक्षकलाई गोल्डन ह्यान्डसेक अन्तर्गत दिइने रकमको किटान हुनुपर्ने, स्थायी शिक्षकको आवधिक बढुवा गरिनुपर्ने, स्थायी हुँदा अस्थायी सेवा अवधिको गणना हुनुपर्ने, विद्यालय कर्मचारीको पद र वेतन सुनिश्चित हुनुपर्ने, बाल शिक्षकको पद र सेवा सुविधाको प्रबन्ध गरिनुपर्ने, निजी विद्यालयका शिक्षकको सेवा सुविधा सुनिश्चित हुनुपर्ने र शिक्षक दरबन्दी स्थानीय तहमा हस्तान्तरण हुन नहुने लगायतका विषयमा असन्तुष्टि जनाउँदै आन्दोलन थालेका हुन्।